पनि नआए पनि मलाई के मतलब, म एक्लै गत्ता खेल्न थाकिहाल्छु नि। एक दुई, खालि झल्छ भने म त रिस उठ्छ, खालि जहिले यस्तो गर्छ। मेरो राजकुमार आउने भए मलाई डोलीमा चलाएर लान्छन् अरे। सपनाको राजकुमार भेट्यो भने कस्तो हुन्थ्यो होला म। ठिकै छ, कहिले पाउँछु मैले मेरो राजकुमार पाएपछि त झुम्कुटी पकुटी च्याङ्कु झै झै गरेर बिहे गरेर जाने हो। अनि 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 के गर्ने, अनि के गर्ने भन्दाखेरि कहाँ होला मेरो सपनाको राजकुमार, सपनाको राजकुमार। होइन, मैले सोचेको र मैले देखेको सपनाको राजकुमार हो कि क्या हो? आहा, कति राम्रो हो क्या, मलाई जुलुङ जुलुङ पाल्दो रहेछ त। यति ह्यान्डसम पनि मान्छे हुन्छ र संसारमा? साउनको महिनाभरि केही पनि नखाई पानी पनि नखाई व्रत बसेको ए राजकुमार भेटाउन भने त होला नि। मलाई लाग्छ त्यसले पनि म जस्तै राजकुमारी मागेको होला क्या भगवान्सँग। आज त मैले एक छलिनँ, दुई छलिनँ, तिन छलिनँ। के भयो झस्के गर्ने? यति राम्रो राजकुमार भएपछि त यसरी औँलाले हान्नुपर्छ क्या, त गर्छ। हेर त, म यति राम्री राजकुमारी, तिमी यति राम्रो किन? होइन, कस्तो टाइपको केटा भएछ या? आहा, खुब न आज यति राम्रो म हुँदा हुँदा पनि त्यही मलाई छोडेर जाने। यो को घर, कुन घरको भएछ यो मान्छे? कहाँबाट यस्तो हाम्रो मन्दिरमा आइपुग्यो यो मान्छे? म यसलाई कहाँ गएर भेटाउनु होला? झन् आज त झन् कति राम्रो केटा पाइयो, मलाई बिहे गरेर चिमकुटे चिमकुटे पारेर लाने केटा पायो भने त ए खाएको। अब मैले केटा पाउँदिनँ होला नि।
अब के गर्ने?
साला जिन्दगी हलुवा माथि बालुवा भएर जाने भयो यार। कोही केटीहरूले नि पत्याउँदैन नि त। आज चाहिँ यो वैशाखको तिर्खा मेट्ने पानी चाहिँ भेटिए जस्तो छ। केटी चाहिँ च्वाकै छ नि त, लाठी भए पनि। अरूले नपत्याए पनि यो लाठीले कस्तो नपत्याउला र। हेलो,
हेलो, के को हेलो? हेलो त बालीतिर होला नि।
कता जान लाग्यो यति राम्रो भएर?
जता गए पनि तँलाई के मतलब भयो? छोड मेरो बाटो, छोड,
होइन क्या, होइन त्यस्तो होइन, कति राम्रो
छोड मेरो बाटो। हेर मलाई हातमा म चप्पल झिकेर टन्न हानिदिन्छु फेरि।
होइन। चप्पल होइन, चप्पल होइन, के के खाने?
छोड, छोड मेरो बाटो, छोड भन, छोड भन, मैले छुने लात्ताले हानिदिन्छु तँलाई।
आऊ आऊ के चाहिँ कति राम्रो छ, नकराउ के नकराउ, यति राम्रो मान्छे यता आऊ कि, कति राम्रो छ भनेको तिमी सुन्छन् कि सुन्नु होइन कि नकराउ कहाँले सुन्छन् कि।
छोड, छोड भन, छुँदैन। मलाई एक्लै केटी भेटा भने यसरी हेर्दै त पाक, तँलाई मैले के गर्छु पाक।
ए बुढा,
बुढी के भयो?
के हुनु नि, केही भएको छैन।
अनि किन झर्केको त?
यो मर्ने बेलामा पनि ए बुढा भन्न बोलाउनु पर्यो तिमीलाई?
माया भन्ने कुरा पनि बुढो र बालो हुन्छ र। पहिला पहिला कति माया गर्थ्यौ, कति मिठो बोल्थ्यौ, अहिले आएर हप्ताको एकचोटि बोल्छ तै पनि झलक्क झर्केर मकैको फुला पट्के यसरी।
यस्ता कुरा छोडिदेऊ, खुरुक्क मलाई पैसा देऊ त।
पैसा कहाँबाट दिने मैले? पैसा छैन मसँग, पैसा काम छैन, काज छैन, केही छैन, कहाँबाट दिनु? के मेरो खल्तीमा पैसा उम्रिने बोझ छ?
हेर है बुढा, बढी नबोल, खुरुक्क पैसा देऊ त मलाई।
ए भगवान्, होइन मैले कहाँबाट दिउँ पैसा?
अस्ति कुखुराको चल्ला बेचेको पैसा कहाँ हाल्यौ? हो त्यही पैसा खुरुक्क ल्याऊ यहाँ।
कुखुराको चल्ला बेचेको पैसा रे, त्यो पनि मसँग रहिरहन्छ। केटा पारी अनि दुईचोटि मुटाएर गयो।
के अरे फेरि भन त, खालि जति बेला नि खाने खाने, छिटो ल्याऊ त्यो पैसा, छिटो छिटो ल्याऊ।
ए पक् पक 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 पक, है तरिका चुप लाग्न, म दिन्छु क्या दिन्छु।
कति बेला दिने खोइ ल्याऊ, छिटो छिटो ल्याऊ छिटो।
है तरिका, तर यो मर्ने बेला किन चाहियो पैसालाई भन्छ।
यो कामले चाहियो नभनिन्जेलसम्म तिमीले पैसा नदिनु भयो होइन त?
अब हेर बुढी, पैसा किन चाहियो, के कामले चाहियो भन्ने कुरा त बुझ्नु पर्यो नि त। अब हाम्रो नेताहरूले सरकारसँग पैसा निकालेर गममा खानलाई त हरेक किसिमको बहाना मार्छन्। फल्ना ठाउँको बाटो बिग्रो, फल्ना ठाउँमा पुल हाल्नु पर्यो भने पैसा निकासी गरेर खान्छन्। पैसा पाउनु त्यत्तिको गाह्रो सजिलो छ? पैसा भन्ने चिज कि बाघको मुखमा हुन्छ कि नागको मुखमा हुन्छ भने थाहा छैन।
ए भगवान, सरकार र हाम्रो कुरामा धेरै फरक छ के बुढा।
फरक के छ? हामी पनि त सानो सरकार हो नि, जहाँ नीति र नियम हुन्न त्यहाँ त कुकुर र बाँदरको मात्र बस्ती हुन्छ, थाहा छ?
ल ल छोडिदेऊ, तिम्रो कुरा माने।
के मानिस के?
मलाई पैसा किन चाहियो भने नि बुढा, भोलि बाबाको मुख हेर्ने दिन हो, त्यसैले 2-4 किलो स्याउ 2-4 दर्जन केरा लिएर जाउँ कि भनेर नि बुढा।
कुरा त्यस्तो भयो होइन। यतिका वर्ष दिनसम्म बाबाआमाको नाम नलिने मान्छेले आज 81 बाबुको नाम कहाँबाट सम्झिन्छ?
जे भए नि जन्म दिने बाउ हुन्, सम्झना त आइहाल्छ नि।
ए बुढी, ल भन त, बुवा कहाँ हुनुहुन्छ अरे?
वृद्धाश्रम।
हो त है, म त कस्तो बिर्सेको। फुक्क त्यसलाई नकसरी बाबाआमालाई लगेर वृद्धाश्रममा फाल्ने अनि वर्षको एकचोटि स्याउ गरेर बोकेर जाने। जन्म दिने बाबाआमालाई त वर्षको एक दिन होइन, दिनका दिन, घन्टा घन्टा, सेकेन्ड सेकेन्डमा रेखदेख गर्न सक्नुपर्छ। बल्ल छोराछोरीको कर्तव्य निप्छ। वर्षको एक दिनमा मेरो बाउ मेरो आमा भने हुन्छ?
के गर्नु त बुढा, म तिमीसँग बिहे गरेर आइहालेँ, म घरको रेखदेख गरौँ कि बाबुआमाको रेखदेख गरौँ कि? मेरो के दोष र? दोष त ती मेरा दाजुभाइको दोष हो, किनकि उनीहरू हुने खाने भए, हुने खानेका छोरी बिहे गरे, हुने खाने भइसकेपछि बाबुआमालाई लगेर वृद्धाश्रममा लगेर फालिदिए। कसको दोष त तिनै दाजुभाइको हो। म भनेको त वर्षमा आउने चाडमा एक दुईचोटि भेट्ने तै हो, वर्षको दुईचोटि। मेरो के नै दोष छ र?
अब के गर्ने?
गीत संगीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849 993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
अब के गर्ने?
साला लाठीले नहान्ने ठाउँमा हानेर बिहोस बनाएर गई। होइन, मेरो भाग्यमा केटी नै लेखेको छैन क्या हो? आउनु त अर्कै पनि है, तर लाठीलाई जबरजस्ती गर्न खोजेर भएन। अब यसलाई चाहिँ मायाले कुरो मिलाउनु पर्यो, कतै काम बन्छ कि। ए कान्छी,
कान्छी? के को कान्छी? कसको कान्छी?
नरिसाउ न, यति राम्री मान्छे भएर पनि रिसाउँछन् त।
ल भन न त, के भन्न खोजेको?
भन्न त केही थिएन, तर म तिमीलाई धेरै माया गर्छु, के तिमीले मलाई माया गर्छौ?
के तर? नगर माया। लाज लाग्दैन त असक्तीलाई त्यसो भन्नलाई? ठिक्क तेरो गति। झाँक्रीको छोरी हो म, झाँक्रीको छोरी। जे पाए त्यही भन्दो रहेछ। म आइन त यस्तो भनिस् भने राम्रो हुँदैन, बुझिस्?
मलाई कसरी झापट हानिस्, त्यसको बदला के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
सेल्फी बना।
हे भगवान, मेरो बाबा अझ पनि जहाँको त्यही हुनुहुन्छ क्या।
हे म जहाँको तै रे, कहाँको जहाँको तै हुनु नि, जहाँको तै भएको भए जहाँ झर्थ्यो होला। 16 वर्ष उमेरको जस्तो च्याक्क भएर हिँड्थ्यो होला नि।
बाबा छोड्नुहोस्, अब आउनुहोस् यता फोटो खिचौँ।
अरे पारेन, के गर्ने खिच्ने फुटा,
भोलि फेसबुकमा हाल्नलाई हो क्या बाबा?
के गर्ने हाल्ने फेसबुकमा, के हो यो फेसबुक भनेको?
भोलि बाबाको मुख हेर्ने दिन हो के, त्यही भएर भोलि ह्याप्पी फादर्स डे भनेर फेसबुकमा फोटो हाल्नलाई हो क्या।
ओहो कुरा त्यस्तो पो हो।
हो नि बाबा।
हेर छोरी, वर्षको एक दिन बाबाआमाको फोटो फेसबुकमा हालेर नाटक गर्नुभन्दा बाबाआमाको हरेक सुख दुःखमा साथ दिन सक्नुपर्छ, तब बाबाआमाको आशीर्वाद पाइन्छ। हेर छोरी, म पनि बिस्तारै बिस्तारै बुढो हुँदै गएँ। अब त्यहाँ पनि अलि दिनपछि बिहे गरेर जान्छस्। बिहे गरेर पढाइ गरेर गएपछि त बाबाआमाको माया बिर्सिन्छस् होला होइन? तर त्यसो नगर्नु है, दिनका दिन सेवा गरेर बस्छ भन्दिनँ, तर
ए बाबा पनि बिएसए गर्दिनँ के म त धेरै पढेर ठुलो मान्छे भएर मेरो बाबा मम्मीको सेवा गरेर बस्ने हो। ल आउनुहोस् हामी एउटा सेल्फी खिचौँ है।
ल ल
ल हेर हेर, मर्ने बेलामा हरियो काँक्रो भनेको जस्तो चु गरी गरी छ फोटो पनि।
सब अहिले ब्याङ हाने डाँस फुकाइन्छ धान्छ।
अब त्यही काम बाँकी छ।
ए आमा पनि कति किचित गर्न सक्या हो, हामी बाबा छोरी खुसी भएको देखेर डा भयो कि क्या हो।
भयो भयो, धेरै आँखा न त, यहाँ भुक लागिसक्यो, मुसा दौडिसक्यो, गएर भात बस्का हामी यसो शिल्पी खिचेर आउँछौँ क्या बाउ छोरी। जा जा। अनि अर्को यस्तो कस्तो कस्तो गर्छ नि, कस्तो छोरी लगाएर त।
यस्तो यस्तो
ए त्यस्तो अर्को अर्को पनि क्या।
अर्को
ए ल ल ल, खै खै म बुढो त राम्रो पो आएछु त। ल ल ल ठिक छ,
ल अब भात खान जाउँ।
भाषा जानु ल। अब यो यहाँ राख्छ। बुढी भात।